पर्सा र छिमेकी जिल्ला बारामा 1.5 महिनादेखि फैलिएको हैजा र झाडापखालाको महामारी नियन्त्रण गर्न सरकारले आजदेखि हैजा विरुद्धको खोप अभियान सुरु गरेको छ। आइतबार जिल्ला प्रशासन कार्यालय पर्सामा आयोजित कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदीले स्वास्थ्यकर्मीको हातबाट खोप खाएर अभियानको औपचारिक शुभारम्भ गरेका हुन्। उनले खोप खान योग्य सबै उमेर समूहका व्यक्तिलाई खोप सेवन गरी आफू र परिवारलाई सुरक्षित राख्न आग्रह गरे। गत भदौ 6 गतेदेखि वीरगञ्ज महानगरपालिका सहित पर्साका विभिन्न क्षेत्रमा फैलिएको हैजाको प्रकोप पूर्ण रूपमा नियन्त्रणमा नआएपछि खोप अभियान सुरु गरिएको हो। स्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत जयमोत ठाकुरले खोप अभियानले प्रभावित क्षेत्रका बासिन्दालाई रोगबाट जोगाउन र अन्य क्षेत्रमा महामारी फैलिनबाट रोक्न महत्त्वपूर्ण भूमिका खेल्ने बताए। कार्तिक 2 गतेसम्म सञ्चालन हुने अभियानमा पर्सा जिल्लाका 6,54,000 जनालाई इयु भिकोल एस खोप लगाइने लक्ष्य राखिएको छ। खोप 1 वर्षमाथिका सबै व्यक्तिलाई दिइनेछ। अभियानलाई प्रभावकारी बनाउन जिल्लाका 14 पालिकामा 1950 खोप केन्द्र स्थापना गरिएको छ। केन्द्रहरूमा स्थानीय पालिका कार्यालय, ओडा कार्यालय, सरकारी तथा निजी अस्पताल, सामुदायिक र निजी विद्यालय, कलेज, सरकारी कार्यालय, गैर सरकारी संस्था, मन्दिर, मस्जिद, चर्च, गुम्बा, बस पार्क, नेपाल भारत सीमा नाका र उद्योग कल कारखाना समावेश छन्। अभियानमा 1544 जना महिला स्वास्थ्य स्वयंसेविका र 350 जना स्वास्थ्य कर्मी गरी कुल 1894 जनशक्ति परिचालन गरिएको छ। सरकारले पर्सा र बाराका लागि विदेशबाट 10,18,100 डोज खोप आयात गरेको छ। गत भदौ 6 गते वीरगञ्जमा पहिलो पटक 3 जनामा हैजाको संक्रमण पुष्टि भएको थियो। असोज 21 गतेसम्म पर्सामा 245 जनामा हैजाको संक्रमण पुष्टि भए पनि सबै उपचारपछि निको भएर घर फर्किसकेका छन्। 1.5 महिना बितिसक्दा पनि संक्रमणको स्रोत पत्ता लाग्न सकेको छैन। यद्यपि हैजाको कारण कसैको मृत्यु भएको छैन।